रोमानियामा प्रदर्शनकारीहरूले राजधानी लगायत धेरैजसो सहरहरू आफ्नो कब्जामा लिए। उनीहरू राष्ट्रपति भवनभित्र छिरे। रोमानियाको सैनिक पछि हट्यो। तानाशाह चेउसेस्की र पत्नी एलिना राष्ट्रपति भवनको छतमा राखिएको हेलिकप्टरमा चढे र त्यहाँबाट भागे। तर सो हेलिकप्टरलाई पाइलटले केही परको स्थानमा अवतरण गरायो। सोही बेला चेउसेस्की दम्पति उत्रिए र उनीहरूलाई सेनाले गिरफ्तार गर्यो। सन् 1989 डिसेम्बर 25 तारिक अर्थात् क्रिसमसको दिन उनीहरू विरुद्ध सैनिक अदालतमा बहस सुरु भयो। यसपछि के भयो? कसरी 24 वर्ष लामो रोमानियाको चेउसेस्की तानाशाही सरकारको अन्त्य हुन गयो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1918 जनवरी 3 मा रोमानिया स्थित ओल्ट प्रदेशको एक सानो गाउँमा निकोलाई चेउसेस्कीको जन्म भयो। गरिब परिवारमा जन्मिएका चेउसेस्कीको प्राथमिक शिक्षा पनि स्थानीय स्कुलमा नै सम्पन्न भयो। 11 वर्ष पुगेपछि उनी रोमानियाको राजधानी बुखारेस्टमा आए। बुखारेस्टमा उनले जुत्ता सिलाउने काम सिक्न थाले। सोही बेला उनी कम्युनिस्ट विचारधाराप्रति आकर्षित हुँदै गए। तत्कालीन रोमानियामा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइएको थियो, तर पनि रोमानियामा गुप्त रूपमा कम्युनिस्ट गतिविधिहरू भइरहन्थ्यो। 15 वर्षीय निकोलाई चेउसेस्कु सन् 1933मा पहिलो पल्ट प्रहरीको फन्दामा परे। यसपछि यो क्रमले निरन्तरता लिइरह्यो। सन् 1936मा प्रतिबन्धित कम्युनिस्ट पार्टीको सक्रिय कार्यकर्ता र प्रदर्शनकारी भएको आरोपमा उनलाई 3 वर्षको जेल सजाय सुनाइयो। सजाय पूरा गरी जेलबाट छुटेपछि सन् 1939मा उनले एलिनासँग विवाह गरे। यसै समयताका दोस्रो विश्वयुद्ध सुरु भयो। सन् 1944मा रोमानियालाई सोभियत संघले कब्जा गर्यो। त्यसपछि रोमानियामा साम्यवादी विचारधाराको प्रभाव तीव्र गतिमा पर्न गयो। सन् 1947 ताका रोमानियामा घ्योर्गे घेर्ग्यु देशको अगुवाईमा कम्युनिस्ट सरकारको स्थापना भयो। सोही समयताका उनले चेउसेस्कुलाई केन्द्रीय सदस्य र मन्त्रीमा नियुक्त गरे। सन् 1965 मार्च 19 तारिकको दिन घ्योर्गे घेर्ग्यु देशको मृत्यु भयो। उनको मृत्युपछि निकोलाई चेउसेस्कु पार्टीको महासचिवमा निर्वाचित भए। यसको केही वर्षपछि अर्थात् सन् 1974मा उनी पूर्ण रूपमा रोमानियाको राष्ट्रपतिको रूपमा स्थापित भए। यसपछि नै रोमानियाको सर्वोच्च र शक्तिशाली पद प्राप्त गर्न उनी सफल भए। सुरुवाती समयमा उनले अन्तर्राष्ट्रिय स्तरमा तटस्थको नीतिलाई अवलम्बन गरे। उनको नीतिलाई पश्चिमी राष्ट्रहरूले पनि समर्थन दिए। यसका साथै उनले देशभित्र पनि औद्योगिकीकरणलाई विशेष जोड दिए। उनले ठूल्ठूला तेल प्रशोधन उद्योगहरू स्थापना गरे। देशलाई आत्मनिर्भर बनाउन पश्चिमी राष्ट्रहरूबाट धेरै ठूलो मात्रामा ऋण लिए। यसले उनको छविलाई सकारात्मक बनायो। रोमानियाको अर्थतन्त्रले पनि बिस्तारै गति लिन थाल्यो। तर उनले सोचे जस्तो देश अघि बढ्न सकेन। सन् 1977मा आएको भूकम्पले औद्योगिक संरचनालाई ध्वस्त बनाइदियो। 7.5 रेक्टर स्केल मापन गरिएको सो भूकम्पले रोमानियाको आर्थिक गतिलाई एकाएक रोकिदियो। सन् 1980 सम्म आइपुग्दा रोमानिया आर्थिक संकटमा नराम्ररी फस्न पुग्यो। वैदेशिक ऋण तिर्न नसक्ने स्थिति देखा पर्यो। यसपछि नै आम जनतामा सरकारप्रति असन्तुष्ट हुन थाल्यो। जनता सडकमा आउन थाल्यो। यसले देशको स्थिति झन नाजुक बनाइदियो। यी सबै समस्याहरूलाई समाधान गर्नुको सट्टा राष्ट्रपति निकोलाई चेउसेस्कुले दमन गर्ने नीति अगाले। यसपछि बिस्तारै उनी निरङ्कुश बन्दै गए। विरोध गरेको न्युमा कैयनलाई गोली हानी मारियो। हजारौं मानिसहरूलाई जेलमा कोचियो। हजारौं मानिसहरू घाइते भए। यसरी विरोधीहरूलाई टिक्नै नदिने र तुरुन्तै दमन गर्ने नीतिलाई उनले अघि सारे। यसले उनको छवि धुमिल हुँदै गयो र उनी तानाशाह बन्दै गए। वैदेशिक ऋण तिर्ने न्युमा जनतामाथि ठूलो कर लगाउन सुरु गरियो।
जनतालाई एक छाक मात्र खान निर्देशन दियो। जाडोमा बिजुली बत्ती काटियो। आम मानिसहरू कठाङ्ग्रिदो जाडोमा बस्न बाध्य भए। सरकार विरुद्ध बोल्ने जो सुकैलाई पनि उनले छोडेनन्। आम मानिसहरू भित्रभित्रै छटपटाउन थाले। आक्रोशको सीमा बढ्दै गयो। सन् 1989 नोभेम्बरमा रोमानियाको कम्युनिस्ट पार्टीको 14औं सभाले चेउसेस्कुलाई पुनः 5 वर्षको लागि राष्ट्रपतिमा चयन गर्यो। यही समयताका अर्थात् सन् 1989 डिसेम्बरमा चेकोस्लोभाकियाका राष्ट्रपति गुस्तव हुसकले राजीनामा दिए। यससँगै चेकोस्लोभाकियामा साम्यवादी सरकार ढल्न गयो। यसले रोमानियाका शासक चेउसेस्कुलाई नराम्ररी झस्काइदियो। रोमानियाका जनता पनि भित्रभित्रै तानाशाह चेउसेस्कुको विरुद्ध संगठित हुँदै गए। सन् 1989 डिसेम्बर 16 तारिकको दिन रोमानिया सरकारले हंगेरियन मिडियालाई तत्कालीन चेउसेस्की सरकारको आलोचना गरेको न्युमा एक पादरी लाजली टोकसलाई चर्चबाट निलम्बित गर्यो। यसले जनतालाई आन्दोलित तुल्यायो। बिस्तारै विद्यार्थी, स्थानीय जनता र विभिन्न क्षेत्रका मानिसहरूले सरकार विरुद्ध प्रदर्शन गर्न सुरु गरे। अर्को दिन अर्थात् सन् 1989 डिसेम्बर 17मा राजधानी बुखारेस्ट लगायत अन्य सहरहरूमा विशाल प्रदर्शनको आयोजना गरियो। कम्युनिस्ट पार्टीका कार्यालयहरू तोडफोड गरियो। यसपछि रोमानियाका सैनिकहरूले अन्धाधुन्द गोली चलाए। सयौं मानिसहरूको मृत्यु भयो, हजारौं मानिसहरू घाइते भए। तर पनि सेना र प्रहरीले दमन गर्न छोडेन। यसले पुरै देशलाई आन्दोलित तुल्याइदियो। देशैभरि हजारौंको संख्यामा मानिसहरू सरकारको विरोधमा प्रदर्शनमा उत्रिए। सन् 1989 डिसेम्बर 20 तारिकको दिन राष्ट्रपति निकोलाई चेउसेस्कीले राष्ट्रिय टेलिभिजनमा एक भाषण दिए। सो भाषणमा उनले विद्रोहीहरूलाई देशद्रोही भन्दै राष्ट्रिय अस्मिता बचाउन जुनसुकै कदम पनि चाल्न आफू तयार रहेको बताए। यस लगत्तै देशको विभिन्न सहरहरूमा कर्फ्यू लगाइयो। यसको अर्को दिन अर्थात् डिसेम्बर 21मा उनले बुखारेस्ट स्थित पार्टीको मुख्य कार्यालयको बाल्कनीबाट विशाल जनसभालाई सम्बोधन गरे। उनले साम्यवादी सरकारले देशको विकासमा विशेष जोड दिएको भन्दै विभिन्न सफलताको उदाहरणहरू पेश गरे। यसका साथै उनले गलत प्रवृत्तिका मानिसहरूको जमातले देशलाई संकटमा पारिरहेको पनि बताए। यही बेला अर्थात् उनले भाषण दिएको 10 मिनेट पनि नपुग्दै भिडको पछिल्लो पंक्तिबाट अनायासै चर्को स्वर र सिटीहरू बज्न थाल्यो। सो आवाज बिस्तारै बढ्दै गयो। लाइभ प्रसारण गरिरहेका टेलिभिजनका दृश्यहरू एकाएक बन्द गरिए। चाउसेस्कुले हात उठाएर शान्त रहन आह्वान गरे, तर आवाज शान्त हुन सकेन। राष्ट्रपति चेउसेस्कुकी पत्नी एलिनाले अघि बढेर भिडलाई नियन्त्रण गर्ने प्रयास गरिन्, तर उनको प्रयास सफल हुन सकेन। त्यसपछि त्यहाँको स्थिति एकाएक भयावह बन्न गयो। चेउसेस्कीले भाषण समाप्त गर्दै पार्टी कार्यालयभित्र छिरे। यसपछि सो जनसभा दंगामा परिणत भयो। राष्ट्रपतिको विरुद्ध नारा लाग्न थाल्यो। यसले पुरै देशभरिका जनतालाई उत्साहित बनायो र उनीहरू सडकमा उत्रिए। सरकारी भवनमाथि आक्रमण गर्यो। राष्ट्रपति चेउसेस्कीले सेनालाई दमन गर्ने निर्देशन दिए तापनि सेनाले दंगालाई नियन्त्रण गर्न सकेन। अर्को दिन अर्थात् डिसेम्बर 22 तारिक बिहानै चेउसेस्कीको रक्षा मन्त्री बासिले मिलाको रहस्यमय मृत्यु भयो। उनको मृत्युबारे विभिन्न भनाइहरू देशभरि फैलिन गयो। यसले आम जनता झन भड्किए। आन्दोलन बिस्तारै राजधानी बुखारेस्ट केन्द्रित हुँदै गयो। विद्रोहीहरूले कम्युनिस्ट पार्टीको मुख्यालय घेराउ गरे। सेनाले रोक्ने कुनै प्रयास गरेन। यसपछि राष्ट्रपति चेउसेस्कीको स्थिति नाजुक बन्दै गयो। उनीहरू हेलिकप्टरबाट भाग्ने तयारीमा लागे। राष्ट्रपति भवनमाथिको छतमा हेलिकप्टर तयार पारियो। पाइलटले हेलिकप्टरलाई तयारी अवस्थामा राखे र चेउसेस्कीको प्रतीक्षामा बसे। चेउसेस्की र पत्नी एलिना लगायत केही सदस्यहरू भवनको छतमा जान लिफ्टमा चढे। प्रदर्शनकारीहरूको भीड राष्ट्रपति भवनतर्फ बढ्दै गयो। यही बेला सेनाध्यक्ष जनरल स्टेनकुलेस्कु कारमा बसेर रक्षा मन्त्रालयतर्फ बढे।
उनले आफ्नो कारबाट नै आफ्ना सुरक्षा अधिकारीहरूलाई राष्ट्रपति भवनबाट सेनालाई पछि हटाउन आदेश दिए। यसपछि बेरोकटोक प्रदर्शनकारीहरू भवनभित्र छिर्न पुगे। चेउसेस्की र पत्नी इलिना लिफ्टबाट छतमा पुग्दै गर्दा अचानक विद्युत बन्द भयो। उनीहरू भित्रै अड्किए। सयौं प्रदर्शनकारीहरू भवनको माथिल्लो तलामा जान दौडिँदै थिए। राष्ट्रपतिका केही गार्डहरूले रोक्ने प्रयास गरे, तर उनीहरू सफल हुन सकेनन्। यही बेला छतमा रहेका गार्डहरूले लिफ्टको ढोका फुटाइदिएपछि चेउसेस्की र पत्नी इलिना बाहिर निस्किए। त्यस लगत्तै उनीहरू लगायत अन्य चारजना हेलिकप्टरमा चढे। चारजनाको क्षमता भएको हेलिकप्टरमा 6 जना चढेपछि कोचिएर बस्न बाध्य भए। चेउसेस्की पाइलटको नजिकै घुँडा टेकेर बसे। प्रदर्शनकारीहरू छतमा आइपुग्नै लाग्दा पाइलटले उडान भरे। हेलिकप्टरलाई पाइलटले राजधानी बुखारेस्टको बाहिर एक स्थानमा उतारे। सोही बेला राष्ट्रपति चेउसेस्की र उनकी पत्नी एलिनालाई सेनाले गिरफ्तार गर्यो। सन् 1989 डिसेम्बर 25 तारिक अर्थात् क्रिसमसको दिन उनीहरू विरुद्ध सैनिक अदालतमा बहस सुरु भयो। 2 घण्टासम्म भएको बहसपछि उनीहरूलाई मृत्युदण्ड दिने फैसला सुनाइयो। त्यसपछि तत्कालै दुवैजनाको हात बानियो र पर्खालको अगाडि खडा गरियो। यस लगत्तै उनीहरूमाथि गोली चलाइयो। यसरी 24 वर्ष लामो तानाशाह निकोलाई चेउसेस्की शासन सदाको लागि अन्त्य हुन गयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।